मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी any line parallel and perpendicular to the given line ax plus by plus c is equal to 0 को बारेमा कुरा गर्नेछौँ। र एक्चुअलीमा यसको मिनिङ भयो कि यदि कुनै पनि इक्वेसन अफ लाइन हामीलाई गिभन छ, कुनै पनि, त्यस इक्वेसनसँग प्यारलल लाइनको इक्वेसन के हुन्छ र त्यस इक्वेसनसँग पर्पेन्डिकुलर लाइनको इक्वेसन के हुन्छ हामी हेर्ने बित्तिकै भन्न सक्छौँ। त्यसका बारेमा हामी यहाँ कुरा गर्नेछौँ र हामी लेख्न पनि सक्छौँ, किनभने हामी एकचोटि यहाँ डिराइभ गऱ्यौँ भने त्यसलाई फेरि हामी डाइरेक्ट युज गर्न सक्छौँ। अब हामी यहाँ डिराइभ गर्ने प्रयास गरौँ। सबभन्दा पहिला हामी यहाँ प्यारललको केस डिराइभ गरौँ। सो हामी लेख्न सक्छौँ यहाँ प्यारलल। ओके, हामीसँग इक्वेसन के छ? Ax plus by plus c is equal to 0। Okay, यसको मिनिङ भयो कि यहाँ लेखौँ हामी स्लोप अफ इक्वेसन, सिम्पली हामी स्लोप अफ जे इक्वेसन यहाँ गिभन छ त्यो मात्रै लेखौँ हामी। Slope of ax plus by plus c is equal to 0 is, यसको स्लोप के हुन्छ? Minus x coefficient divided by y coefficient minus a by b। Okay, भने जुन लाइनसँग लाइक प्यारलल हुन्छ त्यसको पनि स्लोप त सेम हुनु पर्यो, किनभने हामीसँग कन्डिसन छ कि m1 is equal to m2। यो प्यारललको केस थियो हाम्रो। त्यसको मिनिङ हामी लेख्न सक्छौँ यहाँ, so slope of any line parallel to ax plus by plus c is equal to 0 is minus a by b। त्यसको पनि स्लोप सेम हुनु पर्यो। Okay, good. अब हामी यो कुरालाई लाइक ध्यानमा राखी हामी लेख्न सक्छौँ। So equation of required line is, हामी यहाँ जुन हाम्रो पोइन्ट स्लोप फर्म छ वा स्लोप इन्टरसेप्ट फर्म छ त्यो स्लोप इन्टरसेप्ट फर्म युज गरौँ। So y is equal to mx plus c। So हामी यहाँ लेखौँ m a by b, यहाँ m छ हाम्रो, x plus c को ठाउँमा हामी यहाँ प्लस k prime लेखौँ। K prime किन तपाईँले भर्खर बुझ्नुहुन्छ एकछिनमै। सो अब हामी यसलाई सल्भ गरौँ। यो हुन जान्छ हाम्रो or by is equal to minus of ax plus k prime into b। Or अब हामी दुवैतिर ax add गरौँ र एक्चुअलीमा सबै कुरालाई एकतिर नै लाउँ। सो हामी लेख्न सक्छौँ कि ax plus by minus k prime b is equal to 0। अब हामी हेरौँ कि माइनस k prime b जुन यहाँ छ त्यसलाई म सिम्पली अब k लेख्छु और ax plus by वा प्लस k लेख्छु, किनभने यो पुरै कन्सटेन्ट टर्म नै छ र यसलाई म अर्को कन्सटेन्ट मान्न सक्छु। Okay, k prime b like k prime पनि कन्सटेन्ट छ भने b पनि कन्सटेन्ट छ। सो दुवैलाई हामी मल्टिप्लाई गर्छौँ भने पक्कै पनि कुनै अर्को कन्सटेन्ट आउँछ, भने त्यस अर्को कन्सटेन्टलाई मैले के मान्दै। सो अब यो छ हाम्रो रिक्वायर्ड लाइन। हामी हेर्न सक्छौँ कि यहाँ कुनै स्ट्रेन्ज कुरा भएको छैन। हामीले यसभन्दा अघि पनि जियोजेब्राबाट बुझिसकेछौँ कि ax plus by plus c कुनै लाइनको इक्वेसन छ भने त्यससँग प्यारलल लाइन जुन हुन्छ त्यसको पनि इक्वेसन ax plus by त हुनेछ, तर कन्सटेन्ट टर्म फरक हुन सक्छ। सो हामी हेरौँ कि ax plus by त यहाँ आएछ, तर हाम्रो कन्सटेन्ट टर्म यहाँ फरक आएको छ। सो यहाँ कुनै पनि लाइक स्पेसल कुरा भएन। हामी अब यो इक्वेसनलाई डाइरेक्ट युज गर्न सक्छौँ। यही तपाईँलाई सोधिएको छ, लाइक कसैले सोध्यो, ल म तपाईँलाई सोधिरहेको छु, मानौँ कि हामीसँग इक्वेसन छ 2x minus y is equal to 0। यस इक्वेसनसँग प्यारलल कुनै लाइन छ भने त्यसको इक्वेसन भनौँ, कुनै पनि लाइनको यहाँ मतलब छैन मलाई। सो तपाईँ भन्न सक्नुहुन्छ कि 2x minus y र कुनै पनि लाइन छ, सो म कन्सटेन्ट केही पनि राख्न सक्छु, यहाँ प्लस के राख्दा हुन्छ, तर म तपाईँसँग स्पेसिफिक लाइन सोधिरहेको छु भने तपाईँ प्लस 2 राखिदिनु, plus 2 is equal to 0, that is okay. यो पनि प्यारलल छ हाम्रो गिभन लाइनसँग, तर यो प्लस 2 जुन कन्डिसन छ हाम्रो, यो कन्डिसन एउटा लाइन मात्रै डिनोट गर्छ र त्यो एउटा लाइन हामीलाई थाहा छैन कसरी निकाल्ने। त्यसकारण यस्तो कुनै पनि क्वेसन हुन्छ भने त्यहाँ अर्को हिन्ट पक्कै पनि दिएको रहन्छ कि यो लाइन वा यससँग जुन प्यारलल लाइन छ त्यो प्यारलल लाइन 1, 1सँग पास हुन्छ वा 2, 2बाट पास हुन्छ, यस्तै कुनै कन्डिसन दिएको रहन्छ। सो मानौ यस लाइनसँग प्यारलल र 1, 1बाट पास हुने जुन हाम्रो इक्वेसन छ त्यो के होला। सो हामी यहाँ प्लस 2 को ठाउँमा अब प्लस के नै राख्छौँ, किनभने हामीसँग अर्को कन्डिसन पनि छ यहाँ। सो प्लस के राखेर अब यस लाइनबाट हामी 1, 1लाई पास गरौँ। So 2 into 1 minus 1 plus k is equal to 0।
So 2 1 जा 2, 2 minus 1 2, so 2 plus k is equal to 0, so k is equal to -2। अब हामी यो -2लाई माथिको इक्वेसनमा राख्न सक्छौँ। So 2x minus y minus 2 is equal to 0 र यो लाइन पक्कै पनि 2x minus y सँग प्यारलल छ, किनभने हामी हेर्न सक्छौँ 2x minus y छ यहाँ अगाडिमा, भने यो लाइन 1, 1बाट पास गर्छ भन्ने कुरा कन्फर्म छ। र एक्चुअलीमा यहाँ 2 हुँदैन, यहाँ 1 नै हुन्छ, 2 माइनस 1 त 1 नै भयो। सो यहाँ अलि मिस्टेक छ, सो यहाँ पनि 1 अनि यहाँ पनि 1। सो यो लाइन पक्कै पनि माथिको जुन गिभन लाइन छ त्यससँग प्यारलल छ र 1, 1बाटै पास गर्छ। तपाईँ यो चेक गर्नु जियोजेब्रामा गएर। ओके, अब हामी पर्पेन्डिकुलरको केस निकालौँ। यदि पर्पेन्डिकुलर छ भने के कन्डिसन हुन्छ होला वा कस्तो इक्वेसन हुन्छ। ओके, सो हामी यहाँ लेख्न सक्छौँ। अब पर्पेन्डिकुलरको केस लेखौँ यहाँ, पर्पेन्डिकुलर। ओके, सो हाम्रो इक्वेसन थियो ax plus by plus c is equal to 0। So यसको स्लोप हामी निकालिसकेछौँ। सो हामीलाई थाहा छ कि यसको स्लोप र यससँग पर्पेन्डिकुलर कुनै पनि लाइन रहोस् त्यसको स्लोपलाई मल्टिप्लाई गरियो भने हाम्रो एन्सर आउँछ -1। सो हामी लेख्न सक्छौँ let slope of line perpendicular to equation 1 be m, मानौ m छ भने हामीलाई थाहा छ कि m multiplied by minus a by b minus 1 हुनु पर्यो। हामी यहाँ हेरौँ माइनस a by b हाम्रो यस इक्वेसनको स्लोप छ। सो हामी यहाँ हेरौँ दुवैतिर हाम्रो m like -1 र -1 क्यान्सल हुनु पुग्यो, सिम्पली माइनस साइन क्यान्सल भयो भने यहाँ हामी पायौँ कि m is equal to b by a। अब हामी सेम मेथडबाट, जुन मेथड हामी माथि गऱ्यौँ त्यस सेम मेथडबाट हामी यहाँ कुनै पनि लाइनको इक्वेसन पत्ता लगाउन सक्छौँ। So equation of required line is y is equal to mx plus c र यहाँ m के छ b by a। So b by a plus फेरि म यहाँ k prime नै गर्छु किनभने मलाई थाहा छ फेरि पछि गएर यहाँ केही प्रोडक्ट आउनेछ र म त्यस प्रोडक्टलाई k late गर्नेछु। यहाँ कुनै पनि कन्सटेन्ट लेट गरे हुन्छ तर म k राखिरहेको छु यहाँ। भने अब हामी यहाँ हेरौँ कि यहाँ यो हुन जान्छ or ay is equal to, यहाँ x छुट्यो मेरो जस्तो लाग्छ हैन, यहाँ x छुटेछ, is equal to bx plus ak prime। यहाँ म दुवैतिर a ले मल्टिप्लाई गरेँ। Okay great. अब हामी यहाँ अलि रिअरेन्जिङ गरौँ। सो हामी यहाँ लेख्न सक्छौँ or bx minus ay plus ak prime is equal to 0 or bx minus ay plus k is equal to 0। यहाँ म अब सिम्प्लिफाई गरिदिएँ। सो अब कुनै पनि लाइन गिभन रहोस्, ax plus by is equal to 0 कुनै पनि लाइन रहोस्, ax plus by plus c is equal to 0 पनि रहोस्, मतलब छैन। त्यससँग जुन पर्पेन्डिकुलर लाइन हुन्छ त्यसको इक्वेसन यहाँ गिभन छ। मानौ अब फेरि हामी सेम इक्जाम्पल लिन्छौँ। यसभन्दा अघि हामी इक्जाम्पल लिएको थियौँ कि मानौ 2x minus y is equal to 0 हामीसँग एउटा लाइन छ भने यससँग पर्पेन्डिकुलर कुनै पनि लाइनको इक्वेसन के हुन जान्छ। यहाँ हामी हेरौँ कि यहाँ हाम्रो a छ 2 भने b छ -1। सो हामी यस इक्वेसनमा लाइक तिनीहरूको भ्यालु राख्छौँ। सो यो हुन जान्छ minus x minus 2y plus k is equal to 0 र k को भ्यालु हामी केही राख्न सक्छौँ जब यहाँ कुनै लाइक पर्टिकुलर केस सोधिएको छ भने, तर हामी जेनरली प्लस के नै राखौँ। So plus k is equal to 0। तर अब म भन्दैछु कि जुन पर्पेन्डिकुलर लाइन छ त्यो लाइन फेरि 1, 1 बाटै पास हुनु पर्यो। सो 1, 1बाट पास हुनु पर्यो भने हामी यहाँ लेख्न सक्छौँ कि अब यहाँ भ्यालु पुट गरौँ। So -1 minus 2 into 1 plus k is equal to 0। अब हामी यहाँ हेरौँ कि -1 minus 2 minus 3 हुन्छ। So k is equal to 3 हुनु पुग्यो। So k is equal to 3। अब यो भ्यालु हामी माथि राख्छौँ भने हाम्रो रिक्वायर्ड लाइन आइहाल्छ। सो यहाँ 3 राख्छौँ भने हामी हेरौँ कि x र y दुवै माइनसमै छन्। सो हामी यहाँ 3 राखेर दुवैतिर माइनसले मल्टिप्लाई गरिदिउँ। So x minus 2y, actually x plus 2y minus 3 is equal to 0 हाम्रो रिक्वायर्ड लाइन आउँछ। त्यसरी गरेर हामी यस्तो कुनै पनि इक्जाम्पल अब सल्भ गर्न सक्छौँ। हामी एउटा इक्जाम्पल नै लिइहाल्यौँ, थ्योरीमा हामी इक्जाम्पल लियौँ यहाँ। सो अब हामीलाई कुनै पनि लाइन गिभन छ त्यससँग भनेछ लाइक यसको प्यारलल लाइन भन्नुहोस् भने तपाईँ डाइरेक्टली भन्न सक्नुहुन्छ, भने यससँग पर्पेन्डिकुलर लाइन भन्नुहोस् त्यो पनि डाइरेक्टली भन्न सकिन्छ। यसरी अब हामी लाइक जति पनि इम्पोर्टेन्ट थ्योरी थियो त्यो इम्पोर्टेन्ट थ्योरी पढिसकेछौँ। अब हामी नेक्स्ट भिडियोहरूमा मात्र इक्जाम्पल्सहरू हेर्नेछौँ र पक्कै पनि म कुनै पनि ग्राफ गर्ने छैन, तपाईँ आफै ती सबै इक्वेसन्स लिएर ग्राफ गर्नु जियोजेब्रामा र हेर्नु कि त्यहाँ हामीले जुन थ्योरिटिकली गर्छौँ यहाँ त्यो ग्राफिकली कस्तो लाग्छ। ओके,